सर्वप्रथम त आज भानु जयन्तीको अवसरमा म यस फ्लोरिडा माध्यमिक विद्यालयको तर्फबाट हजुरहरू सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै यस कक्षामा उपस्थित मन्जु गुरुआमा, कृष्ण दाई एवं मेरा प्रिय साथीहरू, आजको यस सुनौलो बिहानीमा म यस फ्लोरिडा माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 9 की छात्रा ममता भट्टको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज मिति 2082 साल 3 महिना 29 गते भानु जयन्तीको अवसरमा म तपाईँहरूमाझ भानु जयन्ती र सामाजिक सुधारमा स्थानीय र राष्ट्रिय सङ्घ संस्थाको योगदानबारे आफ्ना दुई शब्द राख्न गइरहेकी छु। सर्वप्रथम त भानु जयन्ती एक नेपालका उत्कृष्ट कवि हुन्, जसले उनको जीवनीबाट हामीले धेरै प्रेरणा पाउन सक्छौँ। अनि पहिला चाहिँ म सामाजिक सुधारमा स्थानीय र राष्ट्रिय सङ्घ संस्थाको योगदानमध्ये नेपाल रेड क्रस सोसाइटीको बारेमा र उसको योगदानबारे भन्न गइरहेकी छु। नेपाल रेड क्रस सोसाइटीको स्थापना हेनरी ड्युनाले गरेका हुन्। विक्रम सम्वत 2020 भाद्र 19 गते यसको स्थापना भएको पाइन्छ। यसले विभिन्न ठाउँमा काम गर्दै आएको छ। युद्धमा घाइते भएका व्यक्तिहरूलाई बिना भेदभाव सहयोग कार्य गर्ने र पीडित व्यक्तिहरूलाई राहत वितरण गर्ने, साथै प्राथमिक उपचार प्रदान गर्ने र एम्बुलेन्स सेवा प्रदान गर्दै आइरहेको छ। यति मात्रै नभएर रक्त सञ्चार सेवा र आँखा उपचारको सेवा पनि यसले प्रदान गर्दै आइरहेको छ। दोस्रोमा छ नेपाल स्काउट। नेपाल स्काउटको स्थापना नेपालमा विक्रम सम्वत 2007 मा भएको पाइन्छ। नेपाल स्काउटलाई दुई भागमा विभाजन गरिएको छ, बोइज स्काउट र नेपाल स्काउट। यसले विभिन्न गर्ल्स स्काउट। यसले विभिन्न स्थानमा महत्त्वपूर्ण योगदान दिँदै आएको छ। समाजका हरेक वर्ग समुदाय मानिसलाई शिक्षित पार्न विभिन्न शैक्षिक कार्यक्रम सञ्चालन गर्ने र गराउने गर्दछ। व्यक्तिलाई स्वावलम्बी, अनुशासित, योग्य र चरित्रवान बनाउन पनि ठुलो योगदान पुर्याएको छ। दुर्घटनामा परेका व्यक्तिको उद्धार गर्ने, सामूहिक सेवा सम्बन्धी कार्य गर्ने र युवा वर्गलाई जनसेवी बनाउने। आमा समूह। हाम्रो समाजमा हेर्ने हो भने महिला हिंसा बढ्दै गइरहेको छ। त्यसैले आमा समूहले महिला हिंसा विरुद्ध आवाज उठाउने र महिला सशक्तिकरणमा जोड दिने जस्ता कार्यमा योगदान पुर्याउँदै आएको छ। यातना पीडित सरोकार केन्द्र। यातना पीडितहरूलाई सहयोग गर्ने र विभिन्न हिंसा विरुद्ध आवाज उठाउने काममा यसको योगदान छ। सिबिन। आजभोलि हेर्ने हो भने नेपालका कुनै कुनै ठाउँमा बाल श्रम भइरहेको छ। त्यसैले सिबिन संस्थाले बाल श्रम विरुद्ध अभियान सञ्चालन गर्ने र बाल अधिकार संरक्षण गर्ने गर्दछ। इन्सेकले अनौपचारिक क्षेत्रका मानिसहरूको अधिकार संरक्षण गर्दछ। माइती नेपाल। हाम्रो समाजमा मानव बेचबिखन बढ्दै गइरहेको छ। त्यसैले माइती नेपालले मानव बेचबिखन विरुद्ध काम गर्ने र बेचिएका महिलाको उद्धार गर्ने साथै महिलाहरूलाई सचेत गर्ने जस्ता कार्यमा योगदान पुर्याएको छ। परोपकार संस्था। स्वास्थ्य सेवा, एम्बुलेन्स सेवा प्रदान गर्ने र असहायहरूलाई शिक्षा र आवास सहितको सुविधा दिने गर्दछ। रचना ग्रामीण क्षेत्रको विकासका लागि महत्त्वपूर्ण योगदान दिँदछ। सिनकालमा कार्यक्रम। सिन्धुपाल्चोक, काभ्रे, मकवानपुर वातावरण संरक्षणमा पूर्वाधारको विकास गर्दछ र वातावरण संरक्षण गर्दछ। नार्कोनन नेपालले हाम्रो समाजमा भएका युवाहरू लागु पदार्थ दुर्व्यसनीमा फसिरहेका छन्। त्यसैले यसले लागु पदार्थका दुर्व्यसनीलाई परामर्श गर्ने र पुनर्स्थापना कार्यक्रममा संलग्न गरेर आफ्नो महत्त्वपूर्ण योगदान दिइरहेको छ। अन्तिममा भन्ने हो भने यस्ता स्थानीय र राष्ट्रिय सङ्घ संस्थाले महत्त्वपूर्ण योगदान दिँदै आइरहेको छ। यस्ता सङ्घ संस्थाको उद्देश्य के हुन्छ भने समाजलाई अगाडि कसरी बढाउने, समाजलाई परिवर्तन गर्ने, यस्ता यिनीहरूको महत्त्वपूर्ण योगदानले नै समाज र राष्ट्र अघि बढेको छ। यति भन्दै म आफ्ना दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।